नमस्कार डिजिटल टेलिभिजनमा। किन बल्झिरहन्छ लिपुलेक कालापानीको घाउ? भारतसँग महाकाली सन्धि गर्नुअघि कालापानी सीमाको मुद्दा टुङ्ग्याउन सचेत नागरिकहरूले उठाएको आवाज सुनेर तत्कालीन सत्ता र प्रतिपक्षले हतार हतारमा महाकाली नदी सुम्पिँदा आज यो अवस्था बेहोर्नु परेको हो। सस्तो लोकप्रियताका लागि चुच्चे नक्सालाई राष्ट्रिय मुद्दा बनाइरहनुभन्दा समस्या समाधान गर्न नेपालले कूटनीतिक प्रयास थाल्नुपर्छ। भारत र चीनले व्यापारिक प्रयोजनका लागि प्रयोग गर्ने सम्झौता गरेको नेपाली भूमि फिर्ताका लागि सरकारले कूटनीतिक, राजनीतिक लगायत सम्पूर्ण पहल थाल्नुपर्छ। प्रधानमन्त्री केपी शर्मा ओलीले भारत र चीनका सरकार प्रमुखसँग लिपुलेक पासको मुद्दालाई प्रमुख बनाएर कूटनीतिक संवाद थाल्नुपर्छ, होइन भने नक्कली राष्ट्रवादको मुखुन्डो उत्रिनेछ। आफ्नो देशको स्वतन्त्रता, सार्वभौमसत्ता, भौगोलिक अखण्डता र स्वाभिमानतालाई बचाउन सक्दैनौ भने तिमी राष्ट्रवादको खोल ओढेर सत्तामा नबस। सुम्पिदेऊ अधिकार सबै सक्षम र राष्ट्रवाद नेतृत्वलाई।